इन्भेस्ट गरेर हाम्रो सम्पत्तिलाई, वेल्थलाई चाहिँ ग्रो गर्ने हामी सबैको इच्छा हुन्छ, हामी सबैको चाहना हुन्छ। बट कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने अब इन्भेस्ट चाहिँ सिस्टमेटिक वेमा गर्ने कि या भनौँ लमसम गर्ने त, हाम्रो लागि कुन चाहिँ बेटर हुन्छ त? अब यहाँ लमसम इन्भेस्टमेन्ट भनेको चाहिँ के कुरा बुझ्नु पर्यो भने हामीसँग भएको सर्टेन अमाउन्ट अफ मनी जति पनि हुनसक्छ, 1 लाख, 5 लाख, 10 लाख होइन, त्यसलाई चाहिँ कुनै पनि एउटा पर्टिकुलर फिल्डमा चाहिँ एकैचोटि इन्भेस्ट गर्नु होइन, त्यसलाई चाहिँ हामी लमसम इन्भेस्टमेन्ट भन्छौँ। अब यहाँ सिस्टमेटिक इन्भेस्टमेन्ट भनेको चाहिँ के कुरा बुझ्नु पर्यो हजुरले भने जस्तो सानै अमाउन्ट भए पनि केही फरक परेन, तर त्यसलाई रेगुलरली इन्भेस्ट चाहिँ गर्नु पर्यो। जस्तो प्रत्येक महिना हुनसक्छ, 3-3 महिनामा हुनसक्छ होइन, regularly certain amount of money चाहिँ यदि इन्भेस्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ मैले यहाँ सिस्टमेटिक इन्भेस्टमेन्टको कुरा गरेँ। अब सिस्टमेटिक इन्भेस्टमेन्ट या भनौँ लमसम इन्भेस्टमेन्ट मध्ये तपाईँको लागि कुन चाहिँ बेटर हुन्छ त? अब क्लियरली भन्नुहुन्छ भने जस्तो 10 लाख रुपियाँको लमसम इन्भेस्टमेन्टलाई 10,000 रुपियाँको सिस्टमेटिक इन्भेस्टमेन्टले बिट गर्न सक्छ कि सक्दैन हो, यसकै बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ। यदि च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। अब सिस्टमेटिक इन्भेस्टमेन्ट र लमसम इन्भेस्टमेन्टको रियल टाइम रिटर्न्स या भनौँ कुन चाहिँ तपाईँको लागि बेटर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो इक्जाम्पल बुझिसकेपछि क्लियरली बुझ्नुहुन्छ। राम र श्याम दुई दाजुभाइ। अब रामसँग 10 लाख रुपियाँ पैसा छ र उसले त्यो 10 लाख रुपियाँ चाहिँ लमसम इन्भेस्ट गरिदिन्छ। अन एन एभरेज 12% रिटर्न्स आउने ठाउँमा चाहिँ उसले इन्भेस्ट गरिदिएको हुन्छ। अब श्यामसँग 10 लाख रुपियाँ त छैन, तर उसले 10,000 रुपियाँ चाहिँ हार्डली म्यानेज गरेर चाहिँ अब सिस्टमेटिक इन्भेस्टमेन्ट सुरु गर्छ। अब उसले पनि on an average 12% returns annually आउने ठाउँमा चाहिँ उसले यो 10,000 चाहिँ मन्थली इन्भेस्ट गरिदिएको हुन्छ। अब यहाँ रामको चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो होइन, उसको 10 लाख बाहेक अन्य इन्भेस्ट गर्नु पर्दैन। तर श्यामले चाहिँ अब के त प्रत्येक महिना 10-10 हजार रुपियाँ चाहिँ इन्भेस्ट गर्दै जानुपर्ने हुन्छ। अब टाइम बित्दै जान्छ, करिब 10 वर्षपछि रामको पोर्टफोलियोको कुरा गर्नुहुन्छ भने करिब 31,05,000 रुपियाँ जति भएको छ भने उता श्यामको पोर्टफोलियो हेर्नुहुन्छ भने 10 वर्षपछि 10,000 रुपियाँ प्रत्येक महिना इन्भेस्ट गर्दै जाँदा करिब उसको पोर्टफोलियो भनेको 23,23,000 समथिङ भएको छ। र यदि उनीहरूले चाहिँ इन्भेस्टमेन्टलाई कन्टिन्यू गर्दै गयो भने आफ्टर 15 इयर्स होइन, 15 वर्षपछि चाहिँ रामको पोर्टफोलियो हुन्छ करिब 54,73,000 र श्यामको पोर्टफोलियो चाहिँ 15 वर्षको कुरा गर्नुहुन्छ भने करिब 50,45,000 समथिङ हुन आउँछ। अब 15 वर्षसम्म त जुन 10 लाखको जुन रिटर्न्स छ यसको पोर्टफोलियो नै बढी भइरहेको छ कम्पेयरिङ टु the 10,000 जुन प्रत्येक महिना श्यामले इन्भेस्ट गरिरहेको छ होइन, उसको पनि 15 वर्षपछि चाहिँ लाइक अराउन्ड 50 लाख्सको चाहिँ पोर्टफोलियो भएको छ। बट स्टिल त्यो 10 लाखको जुन लमसम इन्भेस्टमेन्ट छ त्यसलाई चाहिँ यो जुन सिस्टमेटिक 10,000 रुपियाँको सिस्टमेटिक इन्भेस्टमेन्टले 15 वर्षसम्म पनि बिट गर्न भने सकेको छैन। अब कम्पाउन्डिङले त दुवैतिर काम गरिरहेको छ। अझ बेटर वेको कुरा गर्नुहुन्छ भने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्टमा चाहिँ अलिकति फास्टर वेमा चाहिँ के त कम्पाउन्डिङले काम गरिरहेको देख्न सकिन्छ। र दुवै दाजुभाइले चाहिँ आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ कन्टिन्यू गर्दै गर्दा करिब 20 वर्ष सकिन्छ र 20 वर्षपछि रामको पोर्टफोलियोको कुरा गर्नुहुन्छ भने करिब 96 लाख भनेको 96,46,000 समथिङ भएको छ भने श्यामको पोर्टफोलियोको कुरा गर्नुहुन्छ भने अब 20 वर्षपछि चाहिँ 1 करोड समथिङ भएको छ। अब यो 20 वर्षपछि आइसकेपछि चाहिँ जुन यो सिस्टमेटिक इन्भेस्टमेन्ट छ होइन, प्रत्येक महिना 10,000को इन्भेस्टमेन्टले चाहिँ सुरुको जुन 10 लाख रुपियाँको लमसम इन्भेस्टमेन्टलाई चाहिँ बिट गरेको छ। र अझै यदि उनीहरूले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ स्टप गरेन होइन, त्यो चाहिँ रिडिम गरेन र त्यसलाई चाहिँ कन्टिन्यू नै गरिरह्यो भने जुन एकदमै हार्डली पोसिबल छ होइन, 25 वर्ष 30 वर्ष इन्भेस्टमेन्ट मान्छेहरूले कमै गर्छ। र मानौँ न होइन, दुवैजनाले चाहिँ दुई दाजुभाइले चाहिँ के त ल 25 वर्षसम्म नै उनीहरूले इन्भेस्ट गर्यो भने 25 वर्षपछि जुन अब रामको पोर्टफोलियो हुन आउँछ करिब 1 करोड 70 लाख समथिङको पोर्टफोलियो हुन्छ, जुन चाहिँ उसले 10 लाख रुपियाँको जुन लमसम इन्भेस्टबाट सुरु गर्दा अहिले 25 वर्षपछि आइपुग्दा चाहिँ उसको पोर्टफोलियो भनेको 1 करोड 70 लाख रुपियाँ भएको छ। त्यसै गरी श्यामको पोर्टफोलियोलाई हेर्नुहुन्छ भने जुन उसले चाहिँ प्रत्येक महिना 10,000 रुपियाँ चाहिँ इन्भेस्ट गर्दै आउँदा 25 वर्षपछि आइपुग्दा चाहिँ उसको पोर्टफोलियो भनेको करिब 1 करोड 90 लाख रुपियाँ भएको छ। That's really amazing. अब यसमा हेर्नु हो भने चाहिँ अब कम्पाउन्डिङले एकदमै राम्रो काम गरेको देखिन्छ। एउटा भनाइ छ नि, slow and steady wins the race भन्छ नि। सुरुमा चाहिँ सानो अमाउन्ट देखियो होइन, 10,000 त हो भन्ने भयो, 10,000ले कहाँ 10 लाख रुपियाँलाई बिट गर्न सक्छ भन्ने जस्तो भयो। तर अन्तिममा आएर जुन 25 वर्ष या त 20 वर्षपछि आइसक्दा चाहिँ के त त्यही 10,000को इन्भेस्टमेन्टले प्रत्येक महिना जुन 10,000को इन्भेस्टमेन्टले के गरिदियो त 10 लाख रुपियाँको वान टाइम 10 लाख रुपियाँको इन्भेस्टमेन्टलाई समेत बिट गरिदियो। अब कम्पाउन्डिङ त दुवैतिर काम गरि नै रहेको छ हैन। यही कम्पाउन्डिङकै कारणले गर्दा नै जुन सिस्टमेटिकबाट चाहिँ अलिकति बढी के त रिटर्न्स आएको देख्न सक्नुहुन्छ। अलिकति भनेको करिब करिब 20 लाख जति चाहिँ बढी। अब यहाँ हजुरले बुझ्नुपर्ने कुरा पनि छ कि जस्तो लमसममा हजुरको वान टाइम इन्भेस्टमेन्ट मात्रै हो हैन, 10 लाख पछि अन्य इन्भेस्ट गरेकै छैन त्यहाँ भने यता सिस्टमेटिकतर्फ चाहिँ हेर्नुहुन्छ भने प्रत्येक महिना इन्भेस्ट गर्नु पर्यो हैन। 25 वर्षसम्म प्रत्येक महिना चाहिँ कति त 10-10 हजार रुपियाँ चाहिँ रेगुलरली इन्भेस्ट गर्नु पर्यो, then only यो पोर्टफोलियो चाहिँ के हुन्छ त सम्भव हुन्छ है। त्यो पनि अराउन्ड कति 12% रिटर्न्सको कुरा भयो। सो अब हजुरको लागि चाहिँ कुन चाहिँ बेटर हुन्छ त, लमसम इन्भेस्टमेन्ट या भनौँ सिस्टमेटिक इन्भेस्टमेन्ट? अब यसको सिम्पल आन्सर चाहिँ के हुन्छ भने जस्तो तपाईँसँग already certain amount of money छ, जस्तो 10 लाख 20 लाख 30 लाख यस्तो सर्टेन अमाउन्ट अफ मनी छ भने तपाईँले अब लमसम इन्भेस्ट गर्न पनि सक्नुहुन्छ। अब रिस्क चाहिँ अलिकति बढी नै हुन्छ हैन लमसम इन्भेस्टमेन्टमा, किनभने अब पैसा डुब्यो भने त डुब्यो नि, सबैबाट रिटर्न्स नै आउँछ भन्ने पनि छैन हैन। जस्तो अब तपाईँले एकदमै लो रिस्क भएको ठाउँतिर पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, जस्तो गोल्ड नै किन्न सक्नुहुन्छ हैन, फिक्स डिपोजिट नै गर्न सक्नुहुन्छ। इभन अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो रियल इस्टेटतिर पनि तपाईँले के त इन्भेस्ट गर्न सक्नुहुन्छ। सो 10 लाख 20 लाख 30 लाख यदि तपाईँ स्टकमै इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ त्यहाँ अब हाई रिस्क हुन्छ हैन, तपाईँको पैसा चाहिँ अब डुब्ने चान्सेस पनि त हुन्छ, डुब्ने भनेको नेगेटिभमा जाने चान्सेस पनि त हुन्छ। सो अब कुनै पनि एउटा स्टकमै इन्भेस्ट गर्नु चाहिँ त्यो बेटर आइडिया चाहिँ नहुन सक्छ हैन। तर तपाईँले अब विभिन्न तपाईँलाई स्टकको आइडियाहरू छ भने विभिन्न सेक्टरहरूमा तपाईँले इन्भेस्ट गर्दा पनि हुन्छ, होइन भने कुनै पनि एउटा पर्टिकुलर फिल्ड जस्तो अघि भने नि मैले हैन, तपाईँले रियल इस्टेटमा पनि लगाउन सक्नुहुन्छ, होइन भने अब गोल्डै किन्दा पनि त हो, या भनौँ फिक्स डिपोजिटै राख्दा पनि हुन्छ कि अलिकति लङ टर्ममा हो भने त फिक्स डिपोजिटले पनि तपाईँलाई राम्रै रिटर्न्स दिइरहेको हुन्छ हैन। सो यो चाहिँ लमसम इन्भेस्टमेन्ट यदि तपाईँसँग चाहिँ already certain amount of money चाहिँ छ भने। र यसको लागि अर्को बेटर आइडिया चाहिँ के पनि हुनसक्छ भने पियर टु पियर लेन्डिङ भनेर बुझ्नुहुन्छ, कसैलाई चाहिँ ब्याजमा लगाउन पनि सक्नुहुन्छ। अब धेरै एक्सेसिभ इन्ट्रेस्ट चाहिँ नलिनु होला हैन। अब दुवै पार्टीलाई चाहिँ बेनिफिट हुने गरेर चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त लेन्डिङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाईँसँग already certain amount of money छ भने हैन, जुन चाहिँ अलिकति ठुलै राशि छ भने। तर अब तपाईँसँग ठुलो राशि छैन, तपाईँ मन्थली अब सर्टेन अमाउन्ट अफ मनी एकदमै स्मल अमाउन्ट अफ मनी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। 10,000 गर्नुपर्छ भन्ने पनि त छैन हैन, 1,000 गर्न सक्नुहुन्छ, 2,000 गर्न सक्नुहुन्छ, 5,000 गर्न सक्नुहुन्छ हैन, जति सक्नुहुन्छ त्यो चाहिँ तपाईँले मन्थली म्यानेज गर्न सक्नुहुन्छ र इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ सिस्टमेटिक वुड बी बेटर। र स्पेसली यदि तपाईँ चाहिँ रिटायरमेन्टको लागि प्लान गरिरहनु भएको छ या भनौँ न 20 वर्ष 25 वर्षपछि चाहिँ यो एउटा पर्टिकुलर मेरो ड्रिम छ हैन, त्यसको लागि चाहिँ मलाई यति अमाउन्ट चाहिन्छ भन्ने यदि तपाईँको प्लान छ भने, यदि त्यस्तो केसेसहरू छ भने तपाईँले अहिलेदेखि नै एउटा सिस्टमेटिक इन्भेस्ट चाहिँ सुरु गर्न सक्नुहुन्छ। अब हुन त दुइटै नै राम्रो भइ नै हाल्यो अवश्य पनि हैन, सिस्टमेटिक होस् कि या लमसम इन्भेस्टमेन्ट होस्, रिस्क अलिकति बढी भनेको चाहिँ लमसम इन्भेस्टमेन्टमा हुन्छ, किनभने घाटा लाग्यो भने त लाग्यो नि त। अब सिस्टमेटिक इन्भेस्टमेन्टमा अलिक त्यस्तो चाहिँ हुँदैन। र अब अन्तमा यदि हजुरले कुनै पनि सेक्टरतिर इन्भेस्ट गरिरहनु भएको छ भने कुन सेक्टरमा इन्भेस्ट गर्नुभएको छ, let us know in comment. र यदि तपाईँले चाहिँ इन्भेस्ट गर्नै भएको छैन, इन्भेस्ट गर्ने विचारमा हुनुहुन्छ, सोच बनाइरहनु भएको छ भने I hope तपाईँलाई यो भिडियोले चाहिँ एकदमै हेल्प गरेको छ जस्तो लाग्छ मलाई। र यदि हेल्प गरेको छ भने भिडियोलाई लाइक एन्ड सेयर गरिदिन पनि नभुल्नुहोला। यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। यस्तै किसिमको विभिन्न लट्स अफ the videos हामीले अलरेडी च्यानलमा राखिसकेका छौँ, ती भिडियोजहरू पनि प्लेलिस्टहरू पनि चेकआउट गर्न सक्नुहुन्छ र हजुरको के कस्तो प्रतिक्रिया रहेको छ त्यो पनि कमेन्टमा चाहिँ राखिदिनु होला। So keep watching and supporting us. See you next video.